दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको सल्लाहकार है। विशेष हामी यहाँ आज प्रेस गिल्डमा आएको थियौँ र हाम्रो विशेष सबै पोलिटिकल पार्टीहरूलाई के अनुरोध छ भनेदेखि यो आउँदो इलेक्सनमा जसको पनि बोर्ड गठन हुन्छ है, तपाईँहरूले दार्जिलिङ नगरवासीको नगरपालिकाको साथसाथमा हाम्रो कर्मचारीहरूको जति पनि समस्या छ है, यसलाई पनि समाधान गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। किनभनेदेखि विगतमा हामीले एक दुईवटा बोर्ड देख्यौँ, उहाँहरूको एक दुईवटा भुल पनि भयो, त्रुटि पनि हुन गयो है, त्यस्तो हुँदैन होला। किन हरेक हामी तपाईँहरूलाई हामीले यो 7पल्ट कलकत्ता गएर डिएलबी र युडिएमएमा हामीले कुन प्रकारले हामीले यो स्टाफहरूको समस्याको समाधान गर्नु सक्दो रहेछौँ भन्ने हामीले त्यो बुझेर आएको छौँ। तपाईँहरूलाई पनि हामी एकदम मिलेर हामी त्यसमा साथ दिन्छौँ। तपाईँहरूले हामीलाई जहाँ भन्नुहुन्छ, जति बेला भन्नुहुन्छ हाम्रो सङ्गठनलाई बोलाउनुहोस्, हामी त्यहाँ आएको हुन्छौँ। र विशेष के छ भनेदेखि हाम्रो नगरपालिकामा एजबार हुनेहरू धेरैजना छन् है, एजबार हुनेहरू धेरैजना छन्। उहाँहरूलाई अस्ति यो 75 जनाको जुन चाहिँ इन्टरभ्यू भयो, उहाँहरू त्यसमा पनि बस्नु पाउनु भएन, त्यसमा पनि वञ्चित हुनुभयो उहाँहरू, किन एजबार भएकोले। र हामीले तपाईँहरूलाई प्रायः पोलिटिकल पार्टीहरूलाई हाम्रो जे जे समस्या छ तपाईँ सबैलाई थाहै नै छ हाम्रो समस्याहरू, किन हामी सबै पोलिटिकल पार्टीको अध्यक्षहरूसँग हामी दुई तिनपल्ट बसेकै छौँ है, उहाँहरूलाई सबैलाई तपाईँलाई थाहा नै छ। उहाँहरूको जसको एज बार भएको छ उहाँहरूलाई हामीले अब सरकारी तौरमा हो भने केही कुछ पनि गर्नु सक्दैनौँ हामीले, तर एउटा नगरपालिका हाम्रो यहाँकै मान्छेहरूले हामीले हाम्रै मान्छेहरूलाई कुछ राम्रो सहुलियत दिएर उहाँहरूलाई बिदाई दिने हामीले प्रबन्ध उहाँहरू तपाईँहरूले मिलाइदिनु भयो भने उहाँहरू खुसी हुन्छ, उहाँहरूको आशीर्वाद सबैलाई लाग्छ नि छ। त्यति बेला 55 वर्ष पुगिसक्नु भएको छ कतिजना, कतिजना 60 वर्ष पुगिसक्नु भएको छ है, उहाँहरूले केही पनि गर्नु पाउनु हुँदैन। त्यो अहिले 6500 रुपियाँमा महिनाको त्यसमै गुजारा गर्नुहुँदैछ। उहाँहरूले भनेको जस्तो आफ्नो परिवारलाई अहिलेसम्म न एजुकेसन दिनु सक्नुभएको छ, न कुनै सहुलियतै अब म्युनिसिपालिटीबाट पाउने सहुलियतै उहाँहरूले आफ्नो परिवारलाई दिनु सक्नुभएको छ। र हाम्रो रिक्वेस्ट छ, जो पनि आउनुहुन्छ बोर्डमा हाम्रो प्रथम उहाँहरूलाई हेरिदिनुहोस्। त्यसको बादमा हाम्रो 159वटा भ्याकेन्सिज छ नगरपालिकामा 2021को डिसेम्बरसम्म है। 159वटा भ्याकेन्सीमा अहिले हेर्नुहोस्, अब यो बोर्ड फर्म हुन्जेलसम्म सायद हाम्रो विचारमा 170-80 पुग्छ होला। त्यसमा पनि तपाईँहरूले 150वटा भ्याकेन्सीको लागि तपाईँहरूले हाम्रै नगरपालिकाको डेली वेजेस क्याजुअल वर्करहरूले त्यहाँनिर नियुक्ति पाइदियो भने हामीलाई त्यसमा बहुत ठुलो के अरे उस हुन जान्छ है। नियुक्ति तपाईँले गराइदिनुहोस्। कुन प्रकारले सरकारी तौरमा गराउनुपर्छ त्यो तपाईँहरूलाई पनि थाहा छ। र त्यसमा अझै हामी हाम्रो नगरपालिका कर्मचारी सङ्गठनले त्यसमा तपाईँहरूलाई अझै साथ दिनेछौँ हामी। र अर्को विशेष कुरो के छ भनेदेखि जुन चाहिँ तपाईँहरूले भनेर आउनुहुँदैछ दार्जिलिङलाई पहिलाको जस्तो बनाउँछु है, त्यसमा हामी दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठन तपाईँहरूको एकदम सहयोगमा हुन्छौँ। नगरपालिकाको 32वटा वार्डलाई सुचारू रूपमा त्यहाँनिर पानीको भयो, मैलाको भयो, के के को समस्या छ त्यसको समाधान गर्ने यी नगरपालिकाको कर्मचारी नै हुन्छ। त्यसमा हरेक कर्मचारीले तपाईँहरूलाई साथ दिएको हुन्छ। धन्यवाद।
विशेष तपाईँको एउटा समस्याको कुरा गर्नुभयो नि है, समस्या तपाईँहरूले समाधान गरिदिनुपर्छ भन्ने, त्यो समस्या के के हो त्यो जनता समक्ष पनि उजागर गरिदिनुहोस् न। किनभने तपाईँले के अरे पहाडको नेताहरूलाई खालि आग्रह गरिरहनु भएको छ, त्यो समस्याहरू जनतालाई पनि बुझ्नु जरुरी छ नि त।
हेर्नुहोस् है, होइन, जनताले बुझेछ, किनभने हाम्रो यो समस्या हाम्रो युनियन खोलिएको 2 वर्ष 4 महिना भइसक्यो है। यो समस्याको समाधान के हो, कसो हो, यो समस्या के छ भने जनतालाई पनि राम्ररी थाहा छ। किन नगरपालिका कर्मचारी सङ्गठनले यही समस्याको समाधान गरिदिनुहोस् भनेर डिएमलाई, एडिएम अहिले एडमिनिस्ट्रेटरलाई, एसडिओ एक्जिक्युटिभ अफिसरलाई, हाम्रो म्युनिसिपालिटी सेक्रेटरी सिपी सरलाई, उहाँहरूलाई भन्दाखेरि हामीले धरना पनि दिएको हो, समस्याको समाधान गरिदेऊ भनेर। हामीले रिले अनसन पनि बसेकै हौँ। हामीले अस्तिको सेप्टेम्बर 28 तारिक 2021को हामीले त्यो दिन जेनरल स्ट्राइक पनि बोलाएको थियौँ। जेनरल स्ट्राइकमा हामीले योपालि अरू तपाईँहरूले अरू स्ट्राइकमा त्यति बेला एसेन्सियल जुन चाहिँ के अरे सर्भिस छ त्यसमा तपाईँहरूले वाटर वर्क्स पनि त्यसमा हामीले बन्द गरेका थियौँ है, स्ट्रिट लाइट पनि बन्द भएको थियो, कन्जर्भेन्सी डिपार्टमेन्ट पनि बन्द भएको थियो। तर हामीले डिएम साहबले हामीलाई यो प्रकारले गर्नु हुँदैन, हामीलाई सम्झाउनु भयो। सम्झाएर 75 जनाको रिभ्यालिडेसन भएर इन्टरभ्यू पनि भयो। त्यसरी नै पहिला 2017को जुन चाहिँ डिस्टर्ब भएको थियो त्यति बेला थियो 38 दिन पर्मानेन्ट स्टाफको र 60 दिन डेली वेजेस स्टाफको स्यालेरी पाएको थिएन, त्यसमा पनि मिलाइदिनु भयो। हामीलाई उहाँहरूसँग ल्याङ्ग्वेज प्रब्लम हुन्छ, किन हामी सबै कर्मचारीहरू हाम्रो इङ्ग्लिसमा फ्लुएन्सी हुँदैन हाम्रोमा है, तर उहाँहरूसँग हिन्दीमा बोल्दा पनि कतिवटा हामीलाई प्रब्लम हुन्थ्यो र तर अब आफ्नै मान्छे आयो भने त हामीले त उहाँलाई त यो समस्या यहाँ कुनामा दुखिरहेको छ भन्नु त आरामले सक्छौँ नि त, बुझ्नु भएन? आफ्नो मान्छेलाई त हामी त समस्या त मजाले सम्झाउन सक्छौँ। र अर्को विशेष कुरो, हामी बोर्डलाई, जुनै पनि बोर्ड आउनुहुन्छ उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छौँ भने काइन्डली तपाईँहरूको क्याडरहरूलाई डेली वेजेसमा नहालिदिनुहोस्। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ, किनभनेदेखि विगतमा त्यसरी नै कतिजना हाम्रो अब अहिले त कतिजना त सानै उमेरकोहरू पनि छ, उहाँहरू पस्नु भएको छ, उहाँहरूको उमेर छ, तर त्योभन्दा पहिला पहिला पस्नेहरू उनीहरूको एज बार भएर गयो। यो यस्तो यो प्रब्लम हुन्छ पछि गएर, किन अहिले अब जो जो पहिला पसेको छ यसरी बोर्डकै उसहरू भाइहरू पसेको छ होइन, बोर्डले हालेको छ, उनीहरूको त उमेर छ, उनीहरू फेरि सिनियर भएर गयो। यो नयाँ आउने भाइहरू तपाईँहरू जुनियर भएर जानुहुन्छ, भाइ बहिनीहरू जुनियर भएर जानुहुन्छ, त्यति बेला तपाईँहरूलाई प्रब्लम हुन्छ। किनभनेदेखि म्युनिसिपालिटीमा जुन चाहिँ रोस्टर बनिन्छ है, रोस्टर बनिएपछि हेर्नुहोस् है, त्यसमा पनि के के क्राइटेरियाहरू त्यसमा फुलफिल गर्नुपर्छ, त्यो गर्नुपर्छ। तर हामी युनियन त हाम्रो त माग त के छ भनेदेखि जुन चाहिँ 75 जनाको रिभ्यालिडेसनको जुन चाहिँ अस्ति इन्टरभ्यू भयो, त्यसमा पनि हाम्रो एउटा माग थियो, हाम्रै सिनियर स्टाफहरूले सिनियरिटी बेसिसमा पाउनुपर्छ भनेर। त्यति बेला पनि जोसुकै होस् बोर्डमा, जुनसुकै पार्टीको होस्, हाम्रो माग त्यही यथावत रहन्छ, सिनियरिटी बेसिसमै पाउनुपर्छ उहाँहरूले, त्यही रहन्छ।
यदि भोलि गएर कुनै पनि पार्टी अथवा कसैले पनि होइन नगरपालिका चुनावमा एउटा के अरे उहाँहरूले हस्तक्षेप गर्छ भने तपाईँले जुन जुन डिमान्ड गरेको कुरो छ यो उहाँहरूले नगरेको खण्डमा तपाईँहरूको स्टेप के हुन्छ?
हजुर। हजुर, विरोध गर्छौँ नि हामी।
कस्तो प्रकारले विरोध गर्नुहुन्छ?
अघि पनि मैले भन्यो, हेर्नुहोस्, हामी पहिला टेबलमै बसेर समाधान गर्नु खोज्छौँ। हामी अब पहिलाको जस्तो त्यो भोक हडताल गर्ने त्यो गर्नेपट्टि जाँदैनौँ, किन आफ्नो मान्छेहरू उहाँहरू हाम्रो गुनासो बुझिदिनुहुन्छ। भोक हडताल गर्ने, जेनरल स्ट्राइक गर्ने, पेन डाउन गर्नेपट्टि जाँदा हामीले त गऱ्यौँ नि त। यो गरेर पनि हामीले कुछ त पाएको छौँ अहिले, बुझ्नु भएन? अब जस्तै हाम्रो पोस्ट फ्याक्ट्री एप्रुभलको 110 जनाको छ, 110 जनामा अहिले 5-6 जना रिटायर हुनुभयो। यसमा के हुँदैछ भने एप्रुभल नहुँदाखेरि उहाँहरू पेन्सनबाट वञ्चित हुनुहुँदैछ। अब यसमा हामीले हेर्नुपर्छ होइन, म्युनिसिपालिटीमा अहिले पिएफ, हाम्रो पिएफ पाएको छैन, आफूले राखेको पैसा। अहिले विन्टरमा हाम्रो नानीहरूको कोचिङ क्लासहरू हुन्छ बोर्डहरूको एक्जामको लागि होइन, हाम्रो विन्टरमा हाम्रो प्रायः मान्छे ट्रिटमेन्टको लागि जान्छ, किन गरममा जानु सक्दैन, ट्रिटमेन्ट गराउनु मधेसमै जानुपर्छ, हामी विन्टरमा जाने गर्छौँ। यो पैसाहरू हामीले पाएको छैनौँ, बुझ्नु भएन? यस्तो प्रब्लमहरू छ नि म्युनिसिपालिटीमा, त यसको समाधान कसरी गर्नुपर्छ? यसको लागि हरेक बोर्ड, जोसुकै बोर्ड होस्, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठन उहाँहरूसँग एकदम मिलेर बसेर झै झगडा नगरिकन काम हामी उहाँहरूसँग बसेर गर्छौँ। धन्यवाद।